जय श्री कृष्ण। 2082 सालको पहिलो एकादशी व्रत परेको छ वैशाख 11 गते, बरुथिनी एकादशी। अब एकादशीमा के गर्नुपर्छ के गर्न हुँदैन भन्ने कुराहरूको जानकारी सहित कसरी पूजा गर्नुपर्छ भन्ने कुराको पनि म सामान्य जानकारी हजुरलाई दिन्छु है त। सर्वप्रथम हामीले प्रत्येक दिन स्नान गर्नुपर्छ। अझै एकादशीको व्रत गर्नुभएको छ भने एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने साबुनले सकभर ननुहाउनु होला, स्याम्पूहरू पनि युज नगर्नु होला, त्यस दिन तेलको पनि प्रयोग नगर्नु होला, नङ काट्ने अनि कपाल काट्ने कामहरू पनि नगर्नु होला यदि व्रत बस्नु भएको छ भने। अब व्रत बसिरहँदा नुन खानुहुन्न भन्ने थाहै छ हजुरहरूलाई, चामल खान हुन्न भन्ने पनि थाहा छ, प्रसादी भात बनाएर खान हुँदैन, अनि रोटीहरू पनि खाएको पाइँदैन। यदि सक्नुहुन्न भने मात्रै रोटी खाने चलन छ, त्यही पनि रोटी पनि नखानु भन्ने जस्तो भनिएको छ। सँगै त्यस दिन तेलको प्रयोग गर्नु हुँदैन, चनाहरू कोदोहरू यस्ता कुराहरू पनि खान हुँदैन। यदि व्रत बस्दै हुनुहुन्छ भने दुध फलफुलहरू खाएर व्रत बस्न सक्नुहुन्छ। बिहान उठिसकेपछि हजुरहरूले शुद्ध पानीले स्नान गर्नुहोला, सकेसम्म तातो पानीले पनि स्नान गर्न हुँदैन। अनि हजुरहरूको आफ्नो नित्यकर्म योग ध्यान प्राणायाम सबै सकिसकेपछि अनि आफूले पूजा गर्ने भगवानलाई स्नान गरिदिनु होला। दुध दही घिउ महले स्नान गर्न सकियो हामीले। त्यसपश्चात तुलसी पत्रहरू पनि चढाउन सकियो। श्रृङ्गार गरिसकेपछि त्यो स्नान पश्चात हामीले त्यसलाई घिउ लगाएर, त्यो शालग्राम छ भने अथवा कुनै प्रतिमा छ भने त्यसलाई घिउ लगाएर एकदमै प्रेमसँग पुसपास गरेर धोइधाइ गरेर राम्रो बनाउने, श्रृङ्गार गरिदिने, फुलहरू चढाइदिने, मालाहरू लगाइदिने। अनि त्यस पश्चात बल्ल हामीले आरतीको लागि तयार गर्ने। त्यसपछि त्यहाँ तिलकहरू लगाइदिने, तिलकहरू लगाइसकेपछि आरती गर्ने, धूप दीप नैवेद्य गर्ने, प्रार्थना गर्ने। हजुरलाई के आउँछ आउँछ आउँदैन कस्तो छ जे हुन्छ मनबाट प्रार्थना गर्ने र त्यसपछि अन्तिममा चाहिँ फुल अर्पण गरिदिने, श्रृङ्गार गरेर राख्ने। बिहान सकिन्छ भने अझै जल बिना पनि गरेको पाइन्छ। जल बिना नै गर्नुपर्छ भन्ने चाहिँ म भन्दिनँ, आफ्नो क्षमता अनुसारको कुरा हो। अब हामीले चाहिँ कसरी गर्न सकियो भने एक तरिकाले आफूले जति सक्दो त्यति धेरै निष्ठामा बसेर नियम पालना गरेर गर्न सकियो। अब प्रार्थना पुष्पाञ्जली सबै सकिसकेपछि त्यहाँ चढाइदिने, अनि त्यसपछि आरतीहरू आफूले लिने, घरमा पकाएका पाकेका पुरै नैवेद्य भनेर हामीले पनि चढाइयो। अनि पछि साँझ पनि यसै गरी व्रत गर्ने। वैशाख मास छ, वैशाखको अझै ठुलो महत्त्व छ। सँगै यसमा पहिलो यो वर्षको नै पहिलो एकादशी, अनि त्यो पनि हाम्रो लागि अझ सौभाग्य नै भयो। बरुथिनी एकादशी अझ त्यो सबभन्दा अब एकदमै राम्रो एकादशी मध्येको पनि पर्ने हो बरुथिनी एकादशी। र यसै गरी हामीले आफूले सकेको तन मनले कसरी सकिन्छ विशेष रूपमा एकादशीको व्रत बस्न सकिन्छ। अब हजुरहरूलाई यो एकादशी सम्बन्धी पनि अझै केही जानकारी लिन छ अथवा केही बुझ्नुभएको छैन कसरी होला अझै भन्ने कुराहरू आवश्यक छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, जस्तै धूप दीप धूप बाल्नु, सुरुमै मैले दीपलाई दीप प्रज्वलित गर्नुहोस् अनि कलशमा जल राख्नुहोस्, गणेशको पूजा गर्नु, यस्तो केही भनेको छैन। यी चाहिँ नित्य पूजा गर्ने भित्र परे। र यस दिन विशेष भनेको शालग्राम, अब शालग्राम अथवा कुनै अब भगवान कसको प्रतिमा राख्नु भएको छ, अब शालग्रामकै पूजा गरिन्छ एकादशीमा, अथवा शालिग्रामलाई चाहिँ अब त्यो विधि अनुसार मैले भने। यदि कुनै गल्ती भएको छ अथवा कहीँ पनि हजुरहरूले भन्दाखेरि बिग्रिएको जस्तो लागेको छ भने कमेन्ट गर्नुहोला, यसरी हो यसरी होइन भनेर भनिदिनु होला। अरूलाई सल्लाह हुन्छ, सुझाव हुन्छ, मेरो लागि सल्लाह हुन्छ, अरूको लागि सुझाव हुन्छ। र यति भन्छु, बरुथिनी एकादशी शुभ होस्। हजुरहरूको कुनै प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै धार्मिक भिडियो हेर्नका लागि शास्त्री सन्तोष युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। बरुथिनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना। सबैको बरुथिनी एकादशी एकदमै राम्रो होस्, मङ्गलमय होस्, शुभ होस्। जय श्रीकृष्ण।